प्रेम से बोलिए सद्गुरु महाराज की जय, परमपिता परमेश्वर की जय। आजको हाम्रो यो चर्चाको विषयको छ, हामी मध्ये अथवा कोही परमात्माको खोजीको कार्यमा जाँदाखेरि जुन परमात्माको दर्शन गर्ने क्लासमा जाँदा जसले परमात्माको दर्शन अथवा चर्चा हुँदाखेरि त्यो ज्ञान क्लासमा बसेर पनि परमात्माको दर्शन गर्न नपाउनु अथवा दर्शन गर्न नसक्नु र चर्चाको विषयमा चर्चा गरिरहँदा बुझिरहँदा पनि बुझे जस्तो चाहिँ हुने, तर त्यो कुरालाई आफूले देख्न जान्न नसक्नु, यो प्रश्न चाहिँ हाम्रो छन्दल दाइले गर्नुभएको थियो। उहाँको यही चर्चा यही विषयमा चाहिँ आजको हाम्रो यो छलफलको कार्यक्रम चल्छ। यही विषयमा हामी आज चर्चा गर्नेवाला छौँ। अब आफूले कस्तो किसिमले त अब ऊ ज्ञान क्लासमा बसेको पनि छ, त्यहाँ चर्चा भइरहेको पनि छ, परमात्माको दर्शन गर्नेले पनि गरिराखेको हुन्छ। जसरी दर्शन भइरहेको छ, दर्शन गर्दा गर्दै हुँदा हुँदै पनि उसले समात्न पक्रन किन सक्नु भएन? यस विषयमा चाहिँ जो जसले जति जान्नु भएको छ त्यही विषयमा चाहिँ आज हामी चर्चा गरौँ, सुरुवात गरौँ। अब यस विषयमा चाहिँ अनिताले केही बोल्न सक्नुहुन्छ, सुरु गर्नुहोस्, भन्नुहोस्। कारण के होला त?
परमपिता परमेश्वर की जय।
जय।
जुन पहिलादेखिको धारणा बसिराखेको हुन्छ नि मान्छेको, अब बच्चैदेखिको यस्तो भगवान वस्तु व्यक्ति स्थानमा बसिराखेको हुन्छ धारणा, त्यस्तै नै खोज्या हुन्छ। अनि जुन हो वास्तविक भगवानलाई जान्नलाई बुझ्नलाई चाहिँ त्यो धारणा छुट्टै बसेर त्यही अनुसारको खोज्या हुन्छ। त्यही कारणले नै बुझ्नलाई गाह्रो हुन्छ मेरो विचारमा चाहिँ।
परमपिता परमेश्वर की जय, परम प्रभु परमेश्वर की जय।
जय। जय।
हामीले परमात्माको जुन ज्ञान भनेर ज्ञान लिन चाहिँ हामी कार्यक्रममा अथवा त्यो समयमा हामी सहभागी त भयौँ, ज्ञान पनि हामीले लियौँ। अब महात्माजीले बताउनु भएको थियो र कतिपयले अब बुझे जस्तो पनि भयो, बुझ्नु भयो होला, कतिपयले बुझे जस्तो पनि भयो होला, तर कतिपयले बुझ्न पनि सकेन होला। त्यो आफ्नो आफ्नो अब त्यो बुझ्ने क्षमता फरकै होला। यो बुझ्न नसक्नुको कारण हामीले चाहिँ नि अब जुन जुन संस्कारबाट हामी त्यहाँ पुग्यौँ, एउटा प्रारब्ध पनि थियो होला।
सद्गुरु महाराज की
जय।
ज्ञान क्लासमा बसेर पनि ज्ञान किन पाएन होला भन्नेको प्रश्नमा चाहिँ नि मेरो विचारमा चाहिँ नि ज्ञान भनेको के हो भनेर पहिला बुझ्नु पर्यो। मेरो विचारमा उसको धारणा चाहिँ नि परमात्मा भनेको धारणामा फरक पर्ने भयो कि। धारणा भनेको कस्तो भने उसले वस्तुमा, रूपमा, होइन, रङमा, गुणमा उसले खोज्न गयो त्यो ज्ञान। उसले यहाँ पाउँदा त्यो रूप यस्तो रूप थियो भगवान्, अब त्यहाँ भन्दाखेरि पनि त्यही रूपमा उसले पाउन खोज्यो होला, त्यही भएर नभएको। भगवान् चाहिँ नि खास भन्दाखेरि उसले जस्तो जस्तो उसले धारणा बनाइरहेको हुन्छ त्यही रूपमा उसले पाउन खोज्दाखेरि पाउन नपाएको हुनसक्छ। भगवान् भनेको खास त उसको निर्गुण हो, निराकार भयो, त्यो स्थान हुँदैन, नाम हुँदैन। अब त्यो सम्झिनुपर्ने हो। त्यो सम्झेर धारणा बनाएको भए त उसले पाउँथ्यो होला, त्यही भएर नपाएको हुनुपर्छ। अब न परमात्मा भनेको न नाम हुन्छ, न रूप हुन्छ, न स्थान हुन्छ। ऊ त एकदम ऊभन्दा पर के, एकदम पर हुन्छ। त्यो बुझ्नुपर्ने हो उसले खास त। त्यो जस भनौँ न, ऊ आफ्नो धारणा उसले रूप रङ्ग धारणामा बसिरहेको भयो कि, त्यही भएर उसले नपाएको हुनुपर्छ कि।
परमपिता परम परमेश्वर की जय।
जय।
परमपिता परम परमेश्वर की जय।
जय।
जसरी ज्ञान क्लासमा गएर सबै सयौँजना बस्दा बेला चाहिँ कहीँ एउटा चाहिँ सयौँजना बसेकोमा चाहिँ एउटा चाहिँ उसमा 20 जनाले चाहिँ त ज्ञान बुझ्दैन। त्यसको नबुझ्नुको रहस्य के छ भनेपछि पहिलो कुरा त्यहाँसम्म त पुग्यो, त्यसको एकदम उसको प्रारब्धको उसको कमाइले पुगेको त त्यहाँ पनि त्यो त्यसै जान सकेको त होइन, त्यसको केही कमाइ थियो, त्यो कमाइले गर्दा भन्दा त्यहाँ पुग्यो। पुगेर पनि त्यसले ज्ञान किन बुझेन भन्ने यसको रहस्य चाहिँ कहाँनिर जाँदो रहेछ भने जस्तै त्यसले चाहिँ उसमा पहिलेबाटै सोचिराखेको हुन्छ कि त्यसले चाहिँ त्यहाँबाट भगवान् यस्तो हुन्छ र मैले यसरी भेटाउँछु, त्यसको सबै कल्पनाहरू हुन्छ कि आफूभित्र पुरा हुन्छ। गइसकेपछि त्यहाँनिर चाहिँ जुन कुराहरू चाहिँ कार्यक्रम हुन्छ त्यो कार्यक्रममा जुन आफूले सोचेको विपरीत गइसकेको हुन्छ कि त्यो चाहिँ उसले भनेको जस्तो त्यहाँ हुँदैन। पनि किन भन्दा बेला उसले त मैले भगवान् यस्तो देखेको छु, मैले यो सोचेको हुन्छ, त्यसले पुरा क्लियर बनाइसकेको हुन्छ। बनाइसकेपछि त्यो त अब त्यसले त्यही देख्नु पर्यो, त्यो देख्नेको कुरा त भएन त्यहाँ। किन भन्दा बेला व्यक्ति पनि होइन, वस्तु पनि होइन, स्थान पनि होइन, पुरा यो चाहिँ ब्रह्माण्ड चाहिँ जो सृष्टि जसले गर्यो नि त्यसलाई देख्नको लागि त्यसको त नाम पनि छैन, रूप पनि छैन। भनेपछि त्यसको पहिलो कुरा चाहिँ त्यहाँनिर हो। त्यसलाई त्यो आउनुको कारण कहाँ के रहेछ भन्दा बेला यस्तै विवेक चुडामणिमा तपाईँको चाहिँ कति 116मा उहाँ लेखेको छ कि तमग्रसित घेरिएका पुरुष अति बुद्धिमान, विद्वान र चतुर र शास्त्रको अत्यन्त सूक्ष्म अर्थको देख्ने भए तापनि ऊ विभिन्न प्रकारले सम्झाएर पनि राम्रोसँग सम्झिँदैन र भ्रमबाट आरोपित पदार्थको नै सत्य सम्झन्छ र उनकै गुणमा आश्रित लिन्छ र ओहो तमोगुणको यो अवस्था आवरण शक्ति बढी बलियो छ भन्ने भन्छ। जुन कि त्यसले चाहिँ त्यो कुरा बुझेन, भेटाएन, पाएन भन्दा बेला त्यसलाई तमोगुणको चाहिँ उसले चाहिँ ग्रसित घेरिएको त्यसलाई चाहिँ तमोगुणले जितेको छ भने जसले चाहिँ यो चाहिँ ज्ञान यसरी पायो भनेपछि जसलाई चाहिँ सतोगुणले जितेको छ नि, सतगुण जससँग चाहिँ सतगुणको चाहिँ बढी ऊ छ त्यसले चाहिँ राम्रोसँग चाहिँ यो ज्ञान बुझ्दो रहेछ, यो पाउँदो रहेछ। कुरा चाहिँ सूक्ष्मभन्दा पनि सूक्ष्म हो है, यो सूक्ष्मभन्दा पनि सूक्ष्म हो। यो चाहिँ त्यसै देखिने, यो दृष्टिले देख्ने यो चिज होइन, त्यो चाहिँ त्यो एउटा ज्ञानले मात्रै देखिने चिज हो।
प्रेम से बोलिए सद्गुरु महाराज की जय, परमपिता परमेश्वर की जय। आजको प्रश्न, ज्ञान क्लासमा भाग लिएर पनि ज्ञान नबुझ्नुको के कारण होला? यसमा चाहिँ मेरो आफ्नो निजी विचार, जस्तो हामीले अब यो संसारमा जब जन्म लिन्छौँ अनेक कुरा हामीले सिकेका हुन्छौँ। माता पिता, घर परिवार, शिक्षक, साथीभाइ जो जो हामीले भेटेका हुन्छौँ उहाँहरूबाट केही न केही हामीले ग्रहण गरिरहेका हुन्छौँ। अब यसै मध्येमा सुरुमा त हामीले नजिकका आफ्नै नातेदारबाट जे जे जानेका छौँ, पूजा गर्नुपर्छ भगवान पाइन्छ भनेर मन्दिरको मूर्तिको पूजा गरिन्छ, फोटोको पूजा गरिन्छ। भनेपछि मन्दिर, मूर्ति, फोटो भनेको त कुनै आकृति बनाएर पूजा गरेको हुन्छौँ नि। अब हामीले सधैँ यही बानी बसालिराख्दाखेरि हामीले पनि के सोच्छौँ भने भगवान त यस्तो हुनुपर्छ भनेर यसरी हामीलाई छाप परिसकेको हुन्छ, हैन? अब यो छापलाई हामीले त बिर्सन सकेको हुँदैन। अब मानव कसैले भगवानको रूप यस्तो छ, भगवान पाउनुभयो भने यस्तो पाउनुपर्छ भनेर कसैले भन्यो भने उसले के खोज्छ त? आफूले जस्तो सोचेको छ त्यस्तै भगवान खोज्छ। यसमा एउटा सानो उदाहरण के दिन्छु भने, जस्तो कुनै पुरुष उसको विवाह गर्न योग्य छ भने अब तेरो विवाह गर्न छ, तेरो श्रीमती एकदम राम्रो हुनुपर्छ भनेर कसैले कानमा राखिदियो भने उसले सपना देख्छ, जो जो राम्रो राम्रो स्त्री छन् उसको फोटो देखिरहेको हुन्छ, कल्पना गर्छ कि मेरो श्रीमती पनि यस्तै राम्रो हुनुपर्छ।
भोलि गएर त्यहाँ सही अब कुराकानी चल्दाखेरि त्यही रूपको अथवा त्यस्तै राम्रो त्यही अनुसारको शील स्वभाव नभएको पायो भने यो म स्वीकार गर्दिनँ भने जस्तै उसलाई त त्यो खल्छ नि त्यहाँ। र जसरी त्यसले कल्पना गरेको हुन्छ यस्तै किसिमले पनि भगवान भनेको त अहिले त हामीले अब गुरुहरू नै गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र महेश्वर भनेर यो जुन यो श्लोक छ यसले चाहिँ के भन्छ भने गुरु नै भगवान भनेपछि त उसले त भगवान भनेको कोही व्यक्ति हुनुपर्छ भनेर उसले त गहिरो छाप बसेको छ नि। अब जब ज्ञान क्लासमा गएर वास्तविक भगवानको चर्चा ग्रन्थ अनुसार दादा जुन जुन कुरामा भगवानको गुण लक्षण स्वभाव जे जे छ, उहाँहरूको के के प्रक्रिया छ भगवान भनेर चिन्ने जान्ने बुझ्ने तरिका, त्यस अनुसारले कुनै सक्षम गुरुले बताउँदाखेरि पनि पहिलेदेखिले उसको जुन धारणा बसिरहेको छ, जे जति आफूले धारणा गाँजिराखेको छ बनाइराखेको छ, त्यसले त उसलाई त्यहाँभन्दा माथि उठ्नै दिँदैन। उसले खोजिरहेको छ कि उसको अनुसारको भगवान चाहियो, वास्तविक भगवानको स्वरूप के छ त्यतातिर ऊ उठ्न सक्दैन। उसले आफ्नो मनले ख्याली पुलाउ बनाए जस्तै जे जे सोचेको छ त्यो अनुसारको भगवान पाएन, त्यो अनुसारको दर्शन गरेन भने त्यो भगवान हुन सक्दैन भने उसले त पुरै काटिदिन्छ। उसले बुझ्दै बुझ्दैन कि भगवानको स्वरूप अन्तर्यामी भयो भने ऊ अन्तर्यामी कसरी हो, कसरी गर्छ भन्ने कुरो जुन अब सक्षम गुरुले बताउँदा बताउँदा पनि उसले समात्न सक्दैन। अब अविनाशी भगवान भनेपछि त ऊ कहिले पनि नाश हुनेवाला हुँदै हुँदैन, उसको त कहिले नाश नहुने त हुनु पर्यो नि, त्यस्तै हुनु पर्यो नि हामीले भगवान पाएपछि हैन। ऊ भगवान अजन्मा भनेपछि त उसको जन्म मृत्यु नै हुँदैन भनेपछि त जन्म मृत्यु कसको हुन्छ? शरीरको हुन्छ, शरीरवालाको हुन्छ। भनेपछि शरीरवालालाई भगवान मान्यो भने त यसले त काटिहाल्यो, जन्म मृत्यु हुने बित्तिकै त त्यो त भगवान भएन। अब अरूपा भनेपछि त कुनै रूपवालै हुनु भएन, भगवान बिना रूपको हुनु पर्यो नि त भगवान पाएपछि त। जब शरीर पाएमा हामीले शरीरलाई भगवान मान्छौँ, अब कुनै मन्दिरमा गइरहेको छौँ भने मन्दिरको मूर्तिलाई मान्ने भगवान मानिराखेका छौँ भने मूर्ति अनुसारको जस्तो हामीले भगवान पाएन भने भगवान स्वीकार गर्छ? किनभने उसकोमा त्यो छाप बसिरहेको छ, उसले त त्यो त्याग्नै सक्दैन। भनेपछि उसले त्यो मन्दिरमा पाए जस्तो देखे जस्तो मूर्ति पाएन भने, यो भगवान पाएन भने त्यसले स्वीकार गर्दैन, सिधै कुरो। र अब उसको कुनै नामै छैन, रूपै छैन, कुनै आकारै छैन भनेपछि त भगवान त बिना रूप बिना आकारको हुनु पर्यो। अब यो देख्ने भनेको स्थूल आँखाले देख्ने कुरा होइन, उसको लागि ज्ञान नेत्र चाहियो। जबसम्म ज्ञान नेत्र खुल्दैन उसले भगवान बुझ्दै बुझ्दैन, जतिसुकै हजारपट्टि सम्झाओस् खुल्दै खुल्दैन उसको आँखा। ज्ञान नेत्र नखुल्नुको कारण पनि उसलाई धारणाले त्यहाँ गाँजिराखेको छ, बाँधिराखेकै छ। अब उपनिषदमा वर्णन गरे अनुसारले, गीतामा वर्णन गरे अनुसारले म सबै कुराभन्दा पर छु, यो सारा सृष्टिलाई घेरेर अवस्थित छु, भगवानका गुण स्वभाव यसरी वर्णन छ। भनेपछि अब सारा सृष्टिलाई घेरेर अवस्थित हुने भनेपछि हामीले भगवान त्यस्तै किसिमको देख्नलाई त त्यही किसिमको नेत्र चाहियो नि त। स्थूल आँखाले देखे जस्तो भगवान खोजेर काहीँ भगवान सही हुन्छ त? ग्रन्थमा बताए अनुसारको पाउनलाई त त्यही अनुसारको हाम्रो नेत्र पाउनु पर्यो नि त। जबकि अब संसार शरीरलाई पाउनलाई स्थूल आँखा छ, जीवलाई देख्न सूक्ष्म आँखा, सूक्ष्म दृष्टि, आफूलाई दिव्य दृष्टि। भनेपछि यो सम्पूर्ण सबैलाई समेटेर परमात्मा समेतलाई देख्नलाई त ज्ञान नेत्र चाहियो। जबसम्म ज्ञान नेत्र उसले पाउँदैन उसले भगवान बुझ्नै सक्दैन। ज्ञान नेत्र पाउनको लागि त सम्पूर्ण धारणा काट्नु पर्यो। उसँग जहिलेसम्म धारणा बसिराखेको छ भने त्यो धारणाले उसलाई त त्यही राखिराखेको हुन्छ, छोपिराखेकै हुन्छ, उसले त त्यहाँभन्दा माथि उठ्नै सक्दैन। भनेपछि त जतिसुकै चतुर भएर म ज्ञान क्लासमा गयो भने अब त्यहाँ के छ भने कस्तो कुरा भन्दा छल कपट त्यागेर मेरो शरणमा जो आउँछ उसले मलाई देख्छ भनेर गीतामा उल्लेख छ। जसले छल कपट सहित भगवान म हेर्न मात्र चाहन्छु, यसले कस्तो भगवान देखाउँदो रहेछ, ए फलाना ठाउँ गयो भने भगवान देखिन्छ भनेर भन्छ, त्यहाँ गएर भगवान कस्तो रहेछ हेर्न जानु पर्यो, चेक गर्न जानु पर्यो, यसले के किन गाउँ लाउँदो रहेछ, म जस्तो चतुर मान्छेलाई चाहिँ यिनीहरूले के बुझाउन सक्दो रहेछ, सबैभन्दा म चतुर छु भनेर उसले सोचेको हुन्छ नि त, होइन र? ऊ आफैले आफैलाई महाजानकार सम्झेको हुन्छ क्या। अब महान जानकार समझदार भएपछि त उसले त त्यो सम्झाउने मान्छेलाई त सानै देखेको हुन्छ। वास्तवमा त उसले जे जे राम्रो छ सम्झाउनु खोजे पनि उसले त्यहाँ ग्रहण गर्नै सकेको हुँदैन। जब ग्रहण गर्न सक्दैन भनेपछि उहाँले सम्झाएको कुरा जो सक्षम गुरुले सम्झाउँदा सम्झाउँदा पनि उसले ग्रहण गर्नै सक्दैन। किनभने जस्तो उदाहरण आउँछ नि, बाल्टीमा पुरा पानी पहिल्यैदेखि भरिएको छ भने त्यहाँबाट थपेको पानी अडिन्छ? अडिँदै अडिँदैन। सक्षम गुरुले जतिसुकै त्यहाँ पानी खनाओस् न, त्यो पानी त बाहिर बाहिरै बहिरहेको हुन्छ। भनेपछि त उसमा त पहिल्यैबाट केही न केही कुरा त भरिरहेर पहिल्यै बसिरहेको थियो त, तब पनि उसले पक्रिएन त। नभए त त्यहाँ ज्ञान क्लासमा जस्तो कुनै एउटा कक्षामा 60 जना विद्यार्थी छ भने एक दुईजना मेरिटमा आउँछ, डिस्टिङसन आउँछ। उनीहरूले ध्यानपूर्वक कसरी पढाउनुहुन्छ, के समात्ने, के ग्रहण गर्ने भन्ने कुरा उसले पहिले एकदम सतर्क भएर सुनिराखेको हुन्छ भने कसैले कम बुझेको हुन्छ, किनभने आधा बुझ्छ आधा बुझ्दैन। अब 50% झरे तिनीहरू चाहिँ। अब कोही चाहिँ गएर क्लासमा बस्छ, सुन्नु त सुनिराखेको छ, बुझ्दैन, किनभने त्यसमा पहिल्यैदेखि उसको अनेक कुरा भरिसकेको छ, त्यहाँबाट बताएको कुरो उसकोमा भरिएकै छैन, त्यहाँभित्र पसेकै छैन, बाहिर बाहिरबाट उसको बाहिरबाटै उडिराखेको छ, गइराखेको छ भनेपछि त उसले कसरी सम्झिन्छ त, कसरी पक्रिन्छ त? क्लासमा त सबै बसेको छ, पास हुने पनि छन्, डिस्टिङसन गर्ने पनि छन्, फेल हुने पनि छन्। अब ज्ञान क्लासमा बस्यो भन्दैमा कसैले बुझेन भनेर भन्दैमा अब बुझ्नेको दाँजोमा त्यो नबुझ्नेलाई देखाएर तेरो ज्ञान गलत छ भन्दाखेरि सही हुन्छ त? चाहे 100 जनामा एकजनाले मात्रै बुझेछ, जानेछ, देखेछ भने पनि त्यो ज्ञान ज्ञानै हो, सही हो, सत्य हो। 99 जनाले नबुझे पनि त्यसमा केही प्रभाव छैन। ज्ञान स्वयं प्रमाणित कुरा हो। जसले ज्ञान पूर्ण रूपले देखेछ, जानेछ भन्छ, त्यसले परमात्माको सम्पूर्ण गुण रहस्य सहित सम्पूर्ण देखेको हुन्छ। यो जस्तो सर्वोच्च ज्ञान धरतीमा त कुनै पनि छैन भनेर उसले स्वयं देख्छ। फल लागेको वृक्ष जहिले पनि झुक्छ भनेर हामीले पढिन्छ नि, यस्तै कुरो। अब ज्ञानको लागि जहिले पनि हामीले झुकेर मात्रै पाइन्छ, अहङ्कारले पाइँदैन। त्यो कुरो बुझ्नु जरुरी छ। कसैले चोरी गर्न गएछ भने ती हिसाबले नै पाइँदैन। कसैले यसले केलाई भगवान मान्छ, कस्तो किसिमको भगवानको वर्णन गर्छ भनेर उसले जान्न मात्रै गएको छ भने त्यसले पनि बुझ्दैन। कमसेकम हामीले त के सोध्नु, के जान्न जरुरी छ भने भगवान जे जस्तो हुनुहुन्छ उहाँसँग म त्यही साक्षात्कार गर्छु भनेर उहाँले विनम्र तरिकाले चाहिँ उसले आफ्नो जे जति क्षमता छ उसले आफ्नो भाव चाहिँ त्यहाँ पुग्यो भने भगवानले पनि त्यही अनुसारले उहाँलाई दर्शन दिनुहुन्छ। उसले पनि दर्शन पाएर समात्न सक्छ। अब उसले छलकपट राख्ने बित्तिकै ऊ चाहिँ तल झरिहाल्छ, उसले ज्ञान समात्नै सक्दैन। त्यसैले अब ज्ञान क्लासमा गएर पनि समातेन भन्नुको कारण चाहिँ यही हुनसक्छ कि छलकपटले नसमातेको हुनसक्छ, अहङ्कारले नसमातेको हुनसक्छ, कसैले गएर गएर हेर भनेर उस्काएर पठाएको पनि हुनसक्छ, हैन? कसैले कसैलाई ल त्यहाँ गएर यस्तो ज्ञान क्लासमा भगवानको दर्शन गर्छ अरे, गएर हेरेर चेक गरेर आइज नि त भनेर पठाएको पनि त हुनसक्छ। वास्तवमा त्यस्तो पठाएको भने त्यसले के बुझ्छ र? उसको बेसै बनेको हुँदैन। भगवान कसरी पाइन्छ, कस्तो हुनु पर्यो, कस्तो मिल्नु पर्यो, जब उसले त्यहाँ बुझेकै छैन भने त त्यहाँ गएर बसेर पो के भयो त? उसले के बुझ्दै बुझ्दैन, जान्दै जान्दैन, उसले पाउँदै पाउँदैन। एउटा क्लासमा मात्रै होइन, 10 पल्ट गए पनि उसले बुझ्दैन, 100 चोटि गयो भने बुझ्दैन। उसमा चाहिँ श्रद्धा भाव छ एकदम, उसलाई चाहिँ अकट उत्कृष्ट जिज्ञासा छ, मलाई भगवानै चाहियो, भगवानको सेवा अरू केही चाहिएन भने त्यस्ता व्यक्ति अज्ञानी जो न अनपढ छन् त्यस्ताले पनि सहजै बुझेको पनि छ फेरि। त्यही भएर बुझ्नलाई अति सरल छ।
नबुझ्नेलाई जसले कपट गर्छ त्यसको लागि महाकठिन पनि छ। भगवानको विषयमा जान्नलाई बुझ्नलाई सरलमा अति सरल, कठिनमा महाकठिन, यसरी बनिँदा आउँछ। कठिन बन्नुको कारण ऊ स्वयंमै हो, व्यक्ति स्वयंमै हो, उसको जिम्मेवारी ऊ आफै हो। ऊ कुन हिसाबले गएको छ त्यहाँ, मलाई ज्ञानै चाहियो भगवानै चाहियो भनेर गएको छ भने भगवान्ले जसरी जे जसरी पनि बुझाउनुहुन्छ, भगवान्को जिम्मेवारी त्यहाँ थुप्रियो। उसले छलकपट गरेर मलाई त्यहाँ चेक गर्न अथवा त्यहाँ छलकपट गर्न गएको छ भने उसले कहिले पनि ज्ञान बुझ्दैन। मेरो निष्कर्ष यही हो। हस् त, परमपिता।
परमात्मा प्राप्तिको लागि सत्य अनिवार्य साधन हो। जगतमा, यो संसारमा जे जति कार्य भइरहेछ नि, त्यसमा पनि सत्यकै विजय हुन्छ, झुटको कहिले पनि विजय हुँदैन। जे त्यो कारणले मिथ्या भाषण गर्ने, दम्भ कपट राख्ने और आफ्नो ज्ञानको आशा राख्ने व्यक्तिको त कहिले पनि ज्ञान प्राप्त गर्दैन। उसले के हात लाग्छ त? निराशै हात लाग्छ। यसमा पनि छलकपटको कुरा त आएको छ, हैन र? भनेपछि सब के हुन पर्यो त? सत्य प्रधान हुन पर्यो। आफ्नो जीवनमा सत्यलाई अँगाल्न पर्यो, व्यावहारिक सत्यलाई पनि अँगाल्न पर्छ। वास्तविक सत्य जो छ, परम सत्य परमात्मा हुनुहुन्छ। भनेपछि परमात्माको प्राप्तिको लागि, ज्ञानको प्राप्तिको लागि त व्यावहारिक सत्यलाई पनि हामीले पूर्ण रूपले अँगाल्नै पर्छ। अब तेस्रो, मुण्डक उपनिषदको द्वितीय खण्डको मन्त्र नम्बर 3 मा के भनिएको छ भने परमात्मा त्यो व्यक्तिहरूले कहिले पनि पाउँदैन जो शास्त्रलाई पढेर एकदम राम्रोसित त्यो परम तत्त्वको वर्णन पनि गरिराख्नु भएको छ। शास्त्र मजाले पढेर परम तत्त्वको वर्णन गर्नुहुन्छ। अब तर्कशील पनि छ, त्यो व्यक्तिमा तर्कको कुनै कमी छैन, बुद्धिमान पनि छ, तर पनि उनीहरूले तर्कको माध्यमले सम्झ्ने चेष्टा गर्छन्। उनीहरूले पनि भगवान कहिले पनि भेट्दैन। त्यो व्यक्तिले पनि भगवान कहिले भेट्दैन जो भगवानको विषयमा हमेशा केही न केही सुनिराखेको छ। जरुरी छैन कि उसले भगवान भेट्छै भनेर। वास्तवमा भगवान केवल उनी व्यक्तिहरूलाई भेटिन्छ जसलाई भगवानको उत्कट इच्छा छ, एकदम तीव्र जिज्ञासा छ, और जो भगवानको दर्शनको बिना, भगवत प्राप्तिको बिना रहनै सक्दैन। अन्तिम उसको जिज्ञासा यति तीव्र छ कि उसले न आफ्ना बुद्धिमा भरोसा गर्छ, न अन्य कसैको माथि, कुनै व्यक्तिको माथि पनि भरोसा गर्दैन। केवल कसको भरोसा गरेको छ त? केवल परमात्माको।
भगवान
केवल परमात्मा, तपाई बाहेक मलाई अरू केही पनि चाहिएको छैन। अन्तिम जिज्ञासामा जान पर्यो, उत्कट जिज्ञासामा जान पर्यो कि मलाई भगवान बाहेक अरू केही पनि चाहिँदैन, तपाईको बगैर मेरो गुजारा छैन। यो स्टेजमा पुग्न पर्यो। कति भयो हामीले? 3 देख्यौँ, हैन? अब सबभन्दा महत्त्वपूर्ण, जस्तो तपाईहरूले पनि भन्नुभयो, अनिताले बोले, गोपालजीले पनि बोल्नुभयो, हैन, कि धारणा, जति पनि धारणा और मान्यता हामीले बनाएर बसेको छौँ नि, त्यसको कारणले हामीले ज्ञान बुझ्न सक्दैनौँ। जो व्यक्तिले पनि विभिन्न किसिमका धारणा और मान्यता आफ्ना मनमा बसाएर बसेको छ नि, त्यो व्यक्तिहरूले कहिले पनि ज्ञान बुझ्न सक्दैन। किन भन्दाखेरि उहाँहरूको त पहिलादेखि नै धारणा मान्यता छ कि भगवान यस्तो देख्न पर्छ, हैन, यो आँखाले देखे झैँ देख्न खोज्नुहुन्छ, पिक्चरमा देखाएको छ, हैन, जस्तो धारावाहिक सिरियलमा देखाउँछ भगवान प्रकट हुनुभयो, हो भगवान त यसरी भेटिन्छ भनेर छ नि त उहाँहरूलाई।
समाधि रहेछ हो।
त्यो भएर उनीहरूले भगवान भेट्नुहुन्न। किन भन्दाखेरि यही मुण्डक उपनिषदमा द्वितीय मुण्डकको मन्त्र 2 मा स्पष्ट रूपले भनिएको छ, भगवानको न हात छ, न खुट्टा छ, न इन्द्रिय छ, न कर्मेन्द्रिय छ, न मन छ, न प्राण छ। फेरि पनि उहाँले सम्पूर्ण जगतको उत्पत्ति गरिराख्नु भएको छ, चलाइराख्नु भएको छ। त्यस्तो भेट्न पर्यो नि। जसको हात छैन, खुट्टा छैन, इन्द्रिय छैन, मन छैन, प्राण छैन भनेपछि रूप हुन्छ त? जो अजन्मा छ, जसको जन्मै हुँदैन, यो ब्रह्माण्डमा जे जति प्राणी छ सबैको जन्म भएको छ कि छैन? छ नि त। भनेपछि यो ब्रह्माण्डमा जति जन्मेका छ नि त्यो मध्ये भगवान परमात्मा हुनै सक्दैन, उहाँको जन्मै हुँदैन। भनेपछि परमात्मा कसरी हुनुहुन्छ त? ब्रह्माण्ड भन्दा परे हुनुहुन्छ। त हामीले कुन चाहिँ भगवान खोजिराखेको छौँ? जो यो ब्रह्माण्डमा छ, जो रूपवाला छ, जो रङवाला छ, जो हातवाला छ, जो खुट्टावाला छ, जो इन्द्रियवाला छ, जो मनवाला छ, जो प्राणवाला छ, और जसको पनि प्राण या जीवन चलाइराखेको त्यो परम तत्व परमात्माले चलाइराख्नु भएको छ। तर यो संसारमा भएको जसको प्राण भगवानले चलाइरहेछ त्यो मान्छेलाई हामीले भगवान भनेर खोजिराखेको छौँ। त कहाँबाट भेटिन्छ? भेटिन्छ कहिले? कहिले पनि भेट्दैन। कि हाम्रो के छ? विभिन्न प्रकारको धारणा और मान्यताहरू छ, हामी त्यसैमा बनिराखेको छौँ, त्यस्तै भगवान खोज्दैछौँ। कहिले पनि भेटिन्छ त? भेटिँदैन नि त। त सबभन्दा पहिला त हामीले के गर्नुपर्छ? यो धारणा और मान्यता भन्दा परे जो विलक्षण भगवान छ, जसको रूप छैन, रंग छैन, आकार छैन, जसको जन्म हुँदैन, हैन, फेरि पनि उहाँले सम्पूर्ण उत्पत्ति गरिराख्नु भएको छ, सबैलाई चलाइराख्नु भएको छ और सबैको विलय पनि गर्नुहुन्छ, त्यो भगवान खोज्न पर्यो नि त। बल्ल नै भगवान भेटिन्छ नि त। अब सबभन्दा महत्त्वपूर्ण अझै एउटा धारणा के हो भनेको यो छन्तेल दाईले भन्नुभयो, श्री आद्य शङ्कराचार्यको विवेक चूडामणिमा भनिएको छ तमोगुण। तमोगुण एकदम प्रभावी हैन। कोही व्यक्ति जो ज्ञान प्रक्रियामा या रहस्य बताउने प्रक्रियामा भाग लिएको छ, बुद्धिमान पनि छ, तर्कशील पनि छ, अरू त्यो व्यक्तिले दर्शन पनि गरिराखेको छ। यस्तो होइन कि दर्शन गरेको छैन, दर्शन पनि गरिराखेको छ, फेरि पनि समात्न सक्दैन। किन भन्दाखेरि तमोगुणले के गरे त? आवरण लगाइदिए, छोप दिए, उसको बुद्धिलाई छोप दिए तमोगुणले, हैन। अब यो तमोगुण के हो? अब हुन सक्छ जो व्यक्तिले ज्ञान समात्न सकेन बोल्न सक्नुहुन्छ कि म तमोगुणी कसरी भयो, म त न अभक्ष्य पदार्थ पनि खाएको छैन भन्न सक्छ नि त। मैले कसैले ठगेको छैन, मैले चोरी गरेको छैन, न म संयममा बसिराखेको छु, म सत्यलाई अँगाली राखेको छु भन्न पनि सक्छ। म तमोगुणी कसरी भयो? आउँछ नि प्रश्न, आउँछ कि आउँदैन? किन भन्दाखेरि जो व्यक्ति धार्मिक संस्कार लिएर हिँडिराखेको छ, भगवत प्राप्तिको लागि प्रयास गर्दैछ, त्यो जरुरी छैन कि मान्छेलाई प्रायः जसो ठगेर हिँड्दैन, हैन। अब ज्ञानको प्रक्रियामा पनि भाग लिएको छ, फेरि पनि उसले ज्ञान समात्न सकेन। आखिर उसको बुद्धिलाई तमोगुणले कसरी आवरणबाट ढाकिराखेको छ, यो महत्त्वपूर्ण विषय हो नि त यो बुझ्नलाई, हैन। यो बारेमा गीताको श्रीमद् भगवद् गीता अध्याय 18 श्लोक नम्बर 20, 21 और 22, यो तीनटा श्लोकलाई यदि कसैले बुझ्न सके भने यहाँ तीन गुणकै वर्णन गरिएको छ। ज्ञान तीन गुणको आधारमा ज्ञान पनि तीन प्रकारको हुन्छ। सबभन्दा पहिला यहाँ सात्विक ज्ञानको बारेमा भनिएको छ। सात्विक ज्ञान के भनिएको छ भने जुन ज्ञानले मनुष्यले पृथक पृथक व्यक्तिहरूमा, पृथक पृथक भनेको यो संसारमा जे जति प्राणी छ, जे जति व्यक्ति छ, सबैमा पृथक पृथक अलग अलग एउटै भावलाई अगर जुन ज्ञानबाट देखिन्छ त्यो ज्ञानलाई के भन्छ त? सात्विक ज्ञान। मतलब हामीले गुरुद्वारा प्राप्त ज्ञान कस्तो ज्ञान हुनुपर्छ त? सात्विक ज्ञान हुनु पर्यो। सबै प्राणीमा एउटै परमात्मा भावलाई देख्न पर्यो। अगर तपाईले यसरी ज्ञान पाउनुहुन्छ त्यो कस्तो ज्ञान भयो त? सात्विक ज्ञान भयो। दोस्रो प्रकारको ज्ञान 21 मा भनिएको छ, जुन ज्ञानको द्वारा भिन्न भिन्न व्यक्तिहरूमा भिन्न भिन्न भावलाई देख्छ, सबै व्यक्तिमा अलग अलग भाव देखिरहेछ। ठिक छ, परमात्माको सबै अंश हो, सनातन अंश हो त सबैले भन्नुहुन्छ, हैन? तर जे जति प्राणी छ नि त्यो सबै प्राणीमा पृथक पृथक भाव देखिराखेछ जुन ज्ञानबाट, त्यो ज्ञानलाई के भन्छ त? राजस ज्ञान। अब तेस्रो प्रकारको 22 तामसी ज्ञान। तामसी ज्ञानमा के भनिएको छ भने जुन ज्ञानमा एक कार्य रूप शरीर भनेपछि यो संसारमा जे जति व्यक्तिहरू छ नि, त्यो मध्ये कुनै एउटा कार्यरूप शरीरलाई नि सम्पूर्ण के सदृश आसक्त छ, जो तात्विक अर्थले रहित हो। तात्विक अर्थले रहित हुने मतलब सम्पूर्ण प्राणीमा एउटै भावलाई उसले देखिरहेको छैन। उसले त यो संसारमा जे जति प्राणीहरू छ त्यो मध्ये एक, केवल एक जो व्यक्ति छ, मनुष्य छ, ऊ त्यो मनुष्यलाई उसले सर्वस्व मानिराखेको छ, यो नै सम्पूर्ण हो भनेर जानिराखेको छ भने त्यो ज्ञानलाई के भनिएको छ त? तामस ज्ञान। अब यहाँ पनि धारणा और मान्यताको कुरा आयो। किन भन्दाखेरि ज्ञानमा गएर त जो परमात्मा बिना रूप, बिना रंग, बिना आकारवाला छ, सम्पूर्ण प्राणीमा एउटै तत्त्वलाई देख्दा देख्दा पनि उसले देख्न सक्दैन परमात्मालाई। किन भन्दाखेरि उसको यहाँ धारणा और मान्यता कस्तो छ त? तामसी ज्ञानवाला धारणा और मान्यता भरिएको छ नि त, हैन? त्यो कारणले सात्विक ज्ञानको दर्शन हुँदा हुँदा नि तामस गुणले त आच्छादित गर्यो, उसको बुद्धिलाई हर्यो, ढाक्यो, त्यो आवरण लगायो नि त। किन भन्दाखेरि पहिलाबाट उसको धारणा छ। त आज पनि जति पनि गुरुहरूको शिष्य छ नि, जान्नुहोस् न, हामी त यस्तो कति गुरुहरूको शिष्यहरूलाई भेटिसकेको छौँ। सबै शिष्यहरूले आफ्ना गुरुलाई नै भगवान भनिराख्नु भएको छ, आफ्नै गुरुलाई भगवान जस्तो नै पुजिराख्नु भएको छ, मेरो गुरु नै सर्वस्व भनिराख्नु भएको छ। मेरो पनि कति साथीहरू हुनुहुन्छ, सबै विभिन्न प्रकारको गुरुहरूमा उहाँहरू लाग्नु भएको छ, तर सबैको मान्यता धारणा यही छ, मेरो गुरु नै सर्वस्व छ, सर्वज्ञ छ। अब यस्तो व्यक्ति गएर सात्विक ज्ञानको क्लासमा बसे तापनि के ज्ञान समात्नुहुन्छ होला त, पकड्नुहुन्छ होला त? किनभने उहाँको धारणा त एउटा व्यक्तिको प्रति छ नि त, हैन र? त्यो कारणले ज्ञानमा दर्शन हुँदा हुँदा नि, त्यो कारणले आद्य शङ्कराचार्यजीले भन्नुभयो, कति नम्बरको दाइ त्यो श्लोक? श्लोक 116 हो, हैन? भन्नुभएको छ तमोगुणले उसको बुद्धिलाई के गरेछ त? ढाकिएको छ, छोपिएको छ। त्यो भएर जति बुद्धिमान भए नि, जति तर्कशील भए नि, सबै देख्दा देख्दा नि ज्ञान समात्न सक्दैन, बुझ्न सक्दैन, जतिसुकै प्रयास गरे तापनि। हामीले के गर्न पर्यो त? आफ्ना धारणा सबभन्दा ठुलो यहाँ छलकपट रहित भएर जान पर्यो, हैन? सत्य प्रधान आफ्नो जीवन बनाउनु पर्यो, परमात्मालाई नै पुकारा गर्न पर्यो कि तपाईको बगैर मेरो गुजारा छैन, मलाई तपाई नै चाहियो, तपाईको ज्ञान चाहियो, मेरो जीवन सफल हुनुपर्छ, मलाई तपाईको अलावा और कसैको पनि आसरा छैन, कसैको पनि भर छैन, मलाई केवल तपाईले नै जसरी नै जनाइदिन पर्यो भनेर आउन पर्यो भाव। त्यसरी श्रद्धावान लभते ज्ञानम भनिएको छ नि श्रीमद् भगवद् गीतामा। जसले परमात्माको प्रति त्यो श्रद्धा भाव अर्पित गर्छ, खोज गर्न पर्यो। और के गर्न पर्यो त? आफ्ना धारणा और मान्यता जो छ नि विभिन्न प्रकारको, हामीले विभिन्न भगवान बनाइराखेछ, आफ्नो व्यक्ति सर भगवान खोजिराखेछ, सबभन्दा ठुलो धारणा मान्यता नै यही हो। पहिला त धारणा और मान्यता जो विभिन्न प्रकारको छ त्योबाट आफूलाई स्वयं मुक्त गर्न पर्छ। कुनै पनि व्यक्ति यो गर्न सफल भयो, विभिन्न प्रकारको धारणाबाट आफूलाई मुक्त गर्न सक्यो भने भगवत कृपा हुन्छ, हैन? ज्ञानको रहस्य बुझ्ने ठाउँमा जान पनि पाइन्छ। और पूर्ण श्रद्धा भावले गइयो भने परमात्माको बगैर और कोही पनि चाहिँदैन भनेर गइयो भने के परमात्माले त्यति कृपा गर्नुहुन्न त? परमात्मा त परम दयालु हुनुहुन्छ, परम कृपालु हुनुहुन्छ, उहाँले त कृपा अवश्य नै गर्नुहुन्छ। वेद शास्त्रमा त्यही भनिएको छ, हैन? और ज्ञानको जाँच पनि हामीले वेद शास्त्र उपनिषदबाटै गर्ने हो। प्रेम से बोलिए परम पिताजी परमेश्वर को
जय।